हिजो टुँडिखेलको सुरुवात हो। अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ अनि त्यहाँबाट सकिने कुरो। केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाई छ। शेरबहादुर दाई, तपाईँले हामीलाई के सिकाएको? भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा, केपी ओलीकोमा हुन्छ। जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि, यही हुन्छ भनेर। लुट लुट, कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट। नेताहरू यत्तिकै कामया छन्। यिनीहरू यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट्छन्, अमेरिका जाँदा पनि लखेट्छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसक्यो। मानहानि गरेर अर्काको गाली बेइज्जती गरेर चाहिँ राम्रो कुरा हुँदैन नि। तिनले सचेत भएर मेरो विषयमा बोल्दाखेरि सचेत भएर बोल्नलाई म चुनौती पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग, यीभन्दा डरलाग्दा फाइल, महाकालीको फाइल खोल्न बाँकी छ, अरू अरू ठाउँमा छ नि लगानी गरेका फाइलहरू खोल्न बाँकी छ, म खोल्छु। तर आजको यो फाइल छ नि, यहाँ हेर्नुहोस् तपाईँले, भौतिक, यहाँ सुन्नुहोस् है, फेरि फाइल उहीँबाट आएको छ, उहीँ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा, यी दुईजनै केपी अहिलेका सम्माननीय प्रधानमन्त्रीका बहालवाला पार्टनर हुन् नि, फेरि जहिले पनि पार्टनर हुन्छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा अनि चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीतिक गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो कि? ल यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो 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 यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्, काम गरेको छन् होइन। नेपालीहरू मारवाडीका घरमा सलोट हान्ने मात्रै छैनन्, भाँडा माझ्ने मात्रै छैनन् भनेर भन्दाखेरि मेरो अस्ति ट्रोल बनाएँ होइन आइफोनको, तर आइफोनको सत्य त हो रहेछ नि त, त्यो भाइ सन्तोष साई भन्ने त हो रहेछ नि त होइन होइन। र अब मैले के भन्नु, मैले बोलेको कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे। हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ, दास हुनुपर्छ। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। केही छ क्वेसन? एनी क्वेसन केही छ? छैन नि?
हिजो टुँडिखेलमा भएको विषयलाई यसो के भन्नु?
सोध्नु न, तपाईँले सोधेपछि पो त के हो भनेर सोधेपछि त भन्नु त।
हिजो।
शेरबहादुर देउपाले बोलेको पनि मैले सुने, केपी ओलीले बोलेको पनि मैले सुने, दुईजनाले नै बोलेको सुने है। नेपाली नागरिकहरू, तपाईँलाई मैले भने नि, नेपाली नागरिकहरूमा चेतना वृद्धि भइसक्यो। अब त्यो चेतना वृद्धि भएर त पोहोर मङ्सिर 7 गते मान्छे भेला भएका हुन् काठमाडौँमा। अब मङ्सिर 7 गते हेर्नुहोस् न, मैले अघि भने नि, उनीहरूले हामीलाई के सिकाएको त? पहिला शेरबहादुर देउपालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? त्यसले गर्दाखेरि त्यसको हेर्नुहोस्, पूर्वजले गार्जेनले जे सिकायो, बाबुआमाले जे सिकायो छोराछोरीले त्यही सिक्ने हो। उनीहरू नै हुन् मास्टर, उनीहरूलाई त त्यति मात्रै सिकाए, अरू त अझै सिकाउन बाँकी छ नेपाली नागरिकलाई।
भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ। शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? हुन्छ? तपाईँ भन्नु न, तपाईँको घरमा तपाईँ नबिकिकन नि तपाईँको घरमा अरू चिज हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई हामीले लखेट्न जरुरी छ र लखेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7 को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ। हामीलाई पुरानै नेपाल चाहियो, हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिलो खाने हो। यो IT साइटी जम्मै खेद्नुपर्छ यहाँबाट। तपाईँलाई मैले अघि भनिनँ, अजिङ्गर अली कि के अरे, अजिङ्गर भनेछु, अजगर अली होइन, ई सेवाको साउ होइन,
सम्पत्ति खाएर अजिङ्गर भएको छ।
हो कि होइन? भनेपछि ऊ केपी ओलीको IT सल्लाहकार। केपी ओलीको त यस्तो ग्रुप छ नि, केपी ओली र शेरबहादुर देउपाहरूको त यस्तो ग्रुप छ नि, अब कुरै छोडिदिनुहोस्। जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि, यही हुन्छ भनेर लुट लुट, कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट।
भनेपछि हिजो टुँडिखेलबाट चाहिँ युवाहरूले विद्रोहको सुरुवात गरेका हुन्।
सुरुवात त्यो घन्टी बजाएको सङ्केत दिएको
सङ्केत हो।
यसमा तपाईँको संलग्नता छ कि छैन?
होइन। मेरो संलग्नता त कस्तो तपाईँले के बुझ्नुहोस् भने मेरो
तपाईँको नाम पनि लिनुभयो त्यहाँ, त्यही भएर।
शेरबहादुर देउपाले त त्यहाँसम्म पुगेछ नि त कुरो, त्यही ठुलो कुरो हो।
हजुर,
नेताहरू डराएका हुन् दाइ त्यसो भए
नेताहरू यत्तिकै कामया छन् यिनीहरू।
थरथरी।
यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट्छन्, अमेरिका जाँदा पनि लखेट्छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसक्यो। यहाँ 5 लाख युवा भेटिँदैनन्, अमेरिकामा 5 लाख युवा भेटिन्छन्।
हाम्रो सङ्गठनै विस्तार हो नि अमेरिका।
यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न।
तर भने जति सजिलो छ र दाइ।
किन सजिलो छैन? अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। भनेपछि यी व्यापारीहरू अब जाग्नुपर्छ क्या। काठमाडौँका व्यापारीहरू जब निस्किन्छन्, काठमाडौँवासी निस्किन्छ नि, यिनीहरू भागेर जाने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म के भन्छु भने हिजो टुँडिखेलको सुरुवात हो, अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। मैले केपी ओलीलाई के भनेको थियो, केपी ओली र प्रचण्ड दुईजनालाई त मङ्सिर 2074 साल मङ्सिर 2 गते लगभग दिनको 1 बजीतिर मैले भाषण गर्दा के भनेको थियो भने, जुन दिन प्रचण्डको छोरो त्यही दिन राति मरे, त्यतिखेर मैले के भनेको थियो थाहा छ? तपाईँ लिक्वान यु बन्नुहोस्, तपाईँ डाक्टर महाथिर बन्नुहोस्, जसले सिङ्गापुर बनायो, जसले मलेसिया बनायो। लिक्वान युको फोटो नि सिङ्गापुरका नागरिकले घरको मूल गेटमा राखेका छन्। तपाईँहरूलाई पनि यो मौका आएको छ, तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको। आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि हाम्रो हजुरबुवाले सत्यनाश गर्दैछन्। अहिले बुझेँ, हाम्रै गाउँमा मेरो झापामा आउँछन् दिनभरि हस्पिटलमा 1000-1200 मान्छे आउँछन्, कुरा हुन्छ क्या। एमालेकै साथीहरू वास्तवमा तपाईँले भनेको हो रहेछ, हामीले गल्ती गरेछौँ भनेर भन्छन् क्या। हामीलाई त बाबाले त सिद्ध्याएको रहेछन् नि, साँच्चै मारवाडीका पार्टनर पो रहेछन् भन्छन् तस्करका। कुरो बुझे होइन? अब योभन्दा तपाईँहरूलाई के बुझाउनु यार, कुन अब अर्को कुन भाषामा लेखेर बुझाउनु भन्नुहोस् त?
नेपालको पहिलो महिला प्रधानमन्त्री आरजु देउवा भन्ने चर्चा छ दाइ,
त्यो त 500% त्यही हो, ढुक्क ढुक्क यो भदौभरिमा
ढुक्क हो।
भदौभरिमै
भदौभरिमा
तर यो संविधान अनुसार चाहिँ समानुपातिक प्रधानमन्त्री पनि
त्यो केहीले पनि थाम्दैन। यहाँ संविधानको उनीहरू मिलेर गएछन्, तपाईँले बोल्न थाल्यो भने पुलिस लगाइहाल्छ, पुलिस को बोल्ने यहाँ भनेको।
केपी र देउपा मिलेपछि सकियो चाहिँ यस्तो भइसक्यो यहाँ।
भनेको गणतन्त्र फेल भयो दाइ अब त्यसो भए।
गणतन्त्र त सकियो भने कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, काङ्ग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो? तपाईँहरूलाई आएको छ कि छैन भन्नुहोस् त?
के दाइ यो राजतन्त्र आउने सङ्केत हो क्या? राजतन्त्र आउने सङ्केत
होइन, राजतन्त्र आउने, राज संस्था आउने भनेको कुरो मैले के भने भनेदेखि राजा पनि आउनु पर्यो नि त। हामीले जस्तो पृथ्वीनारायण शाह आउनु भएको थियो त राजा यस्तो बेलामा हामीले राजाको आश गरेको राजा फेरि नआउने, राजा फेरि उहीँ दरबारभित्र अर्को दुलो बनाएर बस्नु भएपछि क्या हो मलाई थाहा छैन। तर खैर जेसुकै होस्, जो आओस् यो देशमा सही नेतृत्व आओस्, हामीले बेचिनु नपरोस्।
भनेको मङ्सिर 7 पछि दुर्गा प्रसाईको सरकार आउँछ अब।
मेरो सरकार आयो भने त सबैभन्दा भाग्यमानी नेपाली हुन्छन्।
कसरी दाइ?
होइन, मलाई केहीमा बिक्नै छैन, अनि म भएको मेरो बरु बाँड्छु।
तर सत्तामा पुगेपछि सबै बिक्छन् भन्ने छ नि दाइ।
होइन भाइ, यस्तो हुन्छ नि, कति कमाउने र कति खाने भन्ने कुरो हो। यिनीहरू खान नजान्ने मान्छे हुन्, कमाउन नजान्ने मान्छे हुन्। आज यिनीहरूले कमाइदिएको पैसा सबै मारवाडीले खाए। हेर्दै जानुहोस् न। म तपाईँलाई अब यहाँ मेरो तल स्टुडियो बन्दैछ, अहिले स्टुडियो पनि देखाउँला। त्यो स्टुडियो तयार भएपछि नि म तिनवटा फाइल खोल्छु क्या, त्यस पछाडि नि घरमै जान्छन् मान्छे, मसँग छन् फाइल, पिर नगर्नुहोस् न। आज आयो होइन प्रमाणसहित, यतिको तपाईँहरू खोज पत्रकारिता गरेर निकालेको थियो, थिएन नि। यातायातको फाइल यातायातकै फाइलमा यातायातकै मान्छेले दिए। अब यहाँभन्दा केही छ? प्रधानमन्त्री कार्यालयको फाइल छ नि। म एउटा कुरो भन्नु, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाई छ। ल त्यति भन्दै मैले अहिले।